नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका HD television हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्द र कालिका FM 95.2 सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई कार्यक्रम फुलबारीमा स्वागत छ। हामीले आदिवासी जनजातिका भाषा, वेशभूषा, संस्कार र संस्कृतिको बारेमा जानकारी दिँदै आइराखेका छौँ। आज हामीले कार्यक्रम फुलबारी अन्तर्गत यो दरै समुदायमा तिहारमा गरिने संस्कार संस्कृतिको बारेमा तपाईँहरूलाई सर्वप्रथम त जानकारी दिन चाहन्छु। यो फुला लोहोर्ते भन्नेको जुन दरै समुदायमा छ, यो चाहिँ मृत्यु संस्कारमा गरिने अन्तिम उहाँहरूको संस्कार हो। उहाँहरूले चाहिँ यो जुन घरमा चाहिँ मृत्यु हुन्छ, त्यो घरको जुन सदस्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जुठो लागेको हुन्छ र वर्षभरि सेतो कपडाहरू लगाएर बसिराख्नुहुन्छ, बरखी बारेर बसिराखेको हुन्छ र यो आजको जुन फुला लोहोरेर उहाँहरूले चाहिँ कपडाहरू फेर्नुहुन्छ र उहाँहरूको चाहिँ बरखी पुग्छ। यो विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिने प्रयास गर्न गइराखेको छु र यो कसरी गर्नुहुन्छ त यो तिहारको समयमा, तिहारको पर्वमा उहाँहरूले यो फुला लोहोर्ते कसरी गर्नुहुन्छ, आउनुहोस् दरै समुदायबाट उहाँहरूबाट नै प्रत्यक्ष रूपमा जानकारी लिउँ।
फेरि आऊ, यता आऊ, यता आऊ।
बर्दाउनेको उसमा टाउकोमा जुन नाङ्लो राख्नु भएको छ नि, हो त्यो नाङ्लोमा चाहिँ फुलहरू राख्दै जानुहुन्छ। सबै जुन यो बसिराख्नु भएको छ, उभिराख्नु भएको छ, उहाँहरू सबैजनाले सबै गाउँको घरहरूमा घुम्नुहुन्छ र सबै ठाउँमा यसरी नै नाच्ने, यसरी नै फुलहरू टाउकोमा राख्दै जानु।
हुनुहुन्छ। उहाँहरू चाहिँ सबैको घरमा, सबैको घर घरमा गएर फुलहरू टिप्दै जुन बर्दौने बनाउनु भएको छ त्यो बर्दौनेको टाउकोमा चाहिँ राख्दै हुनुहुन्छ। दर्शक तथा श्रोताबिन, उहाँहरूले चाहिँ सम्पूर्ण घरमा यसरी नै फुलहरू टिप्दै यो जुन बर्दौने बनाउनु भएको छ रातो रातो टाउकोमा जुन नाङ्लो बोक्नु भएको छ उहाँहरू चाहिँ बर्दौने हो। उहाँ चाहिँ जुन दर्शक तथा श्रोताबिन, उहाँहरू अहिले फुला लोहोर्दै अब सबै गाउँ गाउँ जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दुईजना बर्दौनेहरू चाहिँ नाच्दै हिँड्नु भएको छ। उहाँहरू चाहिँ जुन क्रिया जुन मृत्यु संस्कार अवश्य उहाँहरूको लागि। ल ल ल श्रोताबिन, अहिले म यो नौरङ्गेको दरै टोलमा आइपुगेको छु होइन। यो नौरङ्गेको दरै टोलमा चाहिँ जुन यो संस्कार संस्कृति जोगाउनको लागि आज जुन तिहारमा गरिने अन्तिम संस्कारको बारेमा चाहिँ यो फुलौ खोज्ने भनिन्छ, त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ गीत रेकर्ड गर्दै हुनुहुन्छ, संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भनेर। यहाँ चाहिँ रेकर्डिङको लागि हाम्रो डान्स डाइरेक्टर आउनुभएको छ सुमित लामा, म उहाँसँगै कुरा गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कालिका टिभी र कालिका एफएममा।
नमस्ते, म सुमित लामाको तर्फबाट।
हजुर, यो जुन आज दरै समुदायले जुन सीमान्तकृत दरै समुदाय हुनुहुन्छ उहाँहरू चाहिँ लोप हुँदै गइराख्नु भएको छैन, उहाँको भाषा संरक्षणको लागि आज चाहिँ यो जसरी यो कार्यक्रम राख्नु भएको छ, रेकर्डिङको कार्यक्रम, यहाँलाई कस्तो लागिराखेको छ?
हजुर, यो मैले धेरै म्युजिक भिडियो गरेँ होइन, त्योभन्दा पनि यो चाहिँ फरक किसिमको लाग्यो, किनकि यो दराई संस्कृतिसँग यो पनि मृत्यु संस्कारसँग जोडिएको गीत भएको हुँदाखेरि, किनकि दराई जातिहरूको आफ्नो परम्परा हुन्छ, संस्कृति हुन्छ, उहाँहरूले चाहिँ आफ्नो जति पनि संस्कृतिहरू लोप हुँदै गइरहेको छ अहिले देशमा, अनि उहाँहरू यो संस्कृतिलाई जगेर्ना गर्नको लागि युवाहरूले त लगभग सबै संस्कृतिहरू बिर्सिसकेको हुनाले उहाँहरूले चाहिँ अब युवाहरूलाई पनि यो संस्कृतिको बारे हामीले सिकाउनुपर्छ, भन्नुपर्छ, अझै अब हामी पछिको पिँढीहरूले पनि जान्नुपर्छ भनेर उहाँहरूले यो गीत रेकर्ड गर्नुभएको रहेछ। यो गीतको भाव चाहिँ मृत्यु संस्कार, यो जस्तै अब भनौँ न मृत्युपछि क्रियाकाज गर्ने बेलामा चाहिँ उहाँहरूले गर्ने प्रक्रिया नै अझ यो भिडियो मार्फत देखाउन लाग्नुभएको छ। गीतको बोल पदुमे रानी भन्ने रहेको छ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ, रानी दुईवटा रानी बनाएर अनि मादल बजाएर, किनकि त्यो पछिको जुन व्यक्तिलाई एउटा राम्रोसँग उहाँको अब जसरी जानुभएको छ राम्रो होस् भनेर मनैबाट त्यो कल्पना गरेर उहाँहरूले त्यो छेडलाई चाहिँ यसरी नै मनाउने गरेको मैले आज पाएको छु। खुसी छु म यो काम गर्न पाउँदा, मैले एउटा नयाँ कल्चर पनि जान्ने मौका पाएँ, त्यसले गर्दा म धेरै खुसी छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ।
सुरुमा दुःख परेको घरभन्दा अलग पृथक घरबाट हामीले यो फुलापाती सोहोर्छौँ। यो रानीलाई चाहिँ यहीँबाट सिँगारेर अनि कसैको घरबाट हामी सुरु गर्छौँ र त्यो घरबाट सबै घर घरमा हामी फुल टिप्छौँ। जस्तै अब बेलको पातहरू, त्यसपछि चितु झाँगीहरू, अनि मखमलीहरू, सयपत्रीहरू, बठ्यौनहरू, अनि सूर्यमण्डलहरू त्यो टिप्दै टिप्दै चाहिँ हामी सङ्कलन गरेर पदमेर रानीको उसमा बोकाएर हामी नाच्दै गाउँदै गरेर यो अहिले दुःख परेको घरमा आइपुगेका छौँ। अब फेरि यहाँ दुःख परेका मान्छेहरूको बिचमा र अरू समाजको बिचमा फेरि अब हामीले यो नाच्दै गाउँदै गरेर अनि सबैलाई फुलहरू लगाइन्छ। त्यो फुलहरू लगाएर टिकोटालो गरिन्छ अनि सोख फर्काउने, कपडा फर्काउने भन्छ हाम्रो दराईको भाषामा, त्यो कपडाहरू फर्काइन्छ र त्यसपछि गएर तिनीहरूको हामी कपडाहरू फर्काउँछौँ, टिकोटालोहरू गर्छौँ। त्यसपछि गएर समाजमा उनीहरूको समाजमा घुलमिल हुन्छ, खानपानदेखि लिएर सबै कुराहरू चाहिँ पुग्छ र अनि नजिकैको किनारमा सबै फुलहरू टिपेर हामी नदीमा चाहिँ सेलाउँछौँ अनि सकिन्छ। अनि फर्केपछि अनि आफ्नै गीत भाषमा चाहिँ रमाइलोहरू गर्ने अनि दुःख परेका परिवारहरूलाई सबैलाई नचाउने कामहरू हामी गर्छौँ। त्यसरी चाहिँ अन्त्य हुन्छ, सकिन्छ।
हस्, दर्शक तथा श्रोताबिन, अहिले हामी जुन यो फुला लोहोर्दै यो जुन जसको घरमा मृत्यु भएको छ, जुठो परेको घर छ, त्यो घरसम्म आइपुगेका छौँ। यहाँ आएपछि अब उहाँहरूलाई जसको चाहिँ परिवारमा जुठो परेको छ उहाँलाई चाहिँ लस्करै राखेर उहाँहरूलाई चाहिँ आज टिका टालो गरेर फुलमाला लगाएर उहाँलाई नचाएर र अर्को कपडा फेरिदिएर अहिले चाहिँ यो जुन मृत्यु संस्कारको अन्तिम संस्कारमा उहाँहरूलाई चाहिँ जुन जुठो परेकोबाट चाहिँ उहाँहरूलाई उम्काउने काम यहाँ गरिन्छ, त्यो ठाउँमा आइपुगेका छौँ। तपाईँहरूलाई फेरि यो के के हुन्छ त यहाँ आएर फेरि प्रत्यक्ष रूपमा नै अहिले तपाईँलाई देखाउने प्रयास गर्ने नै छु। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न नै सक्नुहुनेछ। यहाँ हामी आइपुगेका छौँ।
दर्शक तथा श्रोताबिन, अहिले उहाँहरूले जुठो परेको घरको जुन व्यक्तिहरूलाई टीका लगाएर चोखाउँदै हुनुहुन्छ। टीका लगाएर सम्पूर्णलाई रातो टीका लगाएर आजदेखि यो बरखी फुक्यो भनेर उहाँहरूले।
ल भयो, तपाईँ छोडिदिनु, आउनु ल भयो,
दर्शक तथा श्रोताबिन, अहिले जुन यो कार्यक्रम हुँदैछ यो चाहिँ जुठो परेको घरमा अबदेखि आजबाट तिमीहरूको बरखी फुक्यो र यो सेतो कपडा लगाउनुबाट अब मुक्त भयो तिमीहरू भनेर चाहिँ बरखी फुकाउँदै हुनुहुन्छ।
ल ल बस्नु
मेरो नाम राजु मिश्र हो होइन। यो लाइनमा काम गरेको मलाई 30 वर्ष जति भयो।
हजुर
अहिले यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेछ होइन।
हजुर।
यहाँको कर्मचारी म यहाँको स्टाफ काम गर्ने हो। यो गाना एकदम यो दरै समुदायको गाना रहेछ। यसको गाना एकदम लय शब्द सबै राम्रो छ होइन। यो गीत राम्रो हुन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
आउनु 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 आउनु
अब खोलामा। नमस्कार, म मङ्गल राम दराई, म भरतपुर 12 नौरङ्गी निवासी र यो हामी चितवनको भूमिपुत्र अथवा चितवनको मूलवासी पनि यो दरै पर्दछ र यो हाम्रो दरैहरूको आफ्नै मौलिक परम्परागत मौलिक सांस्कृतिक एउटा पहिचान बोकेको संस्कृति बोकेको को सन्दर्भमा यो सोहराई हाम्रो मुख्य चाड हो र यसले यो हाम्रो एउटा चिनारी हो। यसले चाहिँ सिङ्गो दरैहरूको परिचय दिने अथवा चिनारी दिने काम गर्दछ र अहिले कहीँ कतै अलिकति थोरै हाम्रा जिजु बाजे बाजेहरू बुवाहरू को देहावसानपछि हाम्रो चलिरहेको चलन चल्तीमा केही खस्किएको छ र यसलाई जीवित पार्नका लागि चाहिँ यो नौरङ्गे नगर इकाइ समितिबाट यो दरैहरूको एउटा मुख्य चाड एउटा सोहराईको पर्वमा यो एउटा सांस्कृतिक एउटा कुनै घरमा एउटा दुःख परेको अवस्थामा त्यो बरखी फुकाउने गाउँ समाजको जिम्मेवारी हो। त्यो प्रक्रिया एउटा विधि, त्यो प्रक्रिया फुकाउनका लागि अथवा त्यो जुठो परेको त्यो जुन घरको शोकहरूको जुन परिवार छ ती परिवारलाई अरू समाजमा घुलमिल हुने वातावरण सिर्जना गर्ने र त्यो दिन शोकहरू वस्त्रहरू फेरिदिने, टिका लगाइदिने र समाजमा त्यो यो को कार्य हो। यो कार्य गर्दाखेरि हामी जुन घरबाट जुठो परेको छ यो दिन हामी यो अन्तिम दिनमा यो गरिने कार्य हो। यसमा हामी यसबाट निस्केर ज्वाइँ चेलाहरू, गाउँ समाजका मान्छेहरू र दुईवटा पदमेरी रानी हामी सिँगारेर अनि कुनै हामी सबै घर घर जुन गाउँमा जति घर छ त्यो सबै घरमा पुगेर हामी विभिन्न प्रकारका फुल र यो चाहिँ फुलको सुरुवातीमा हामीले बेलको पातबाट हामीले त्यहाँ हेर्छौँ, छान्छौँ, मन पराउँछौँ, राम्रो हामीले पातहरू टिप्छौँ र अनि पदमेरी रानीको ले बोकिरहेको नाङलोङमा हामी त्यहाँ राख्छौँ। त्यसपछि अरू सबै दमनाको फुलहरू भयो, मखमली फुल भयो, बाबरी फुल भयो, सयपत्री फुल भयो, मखमली फुल भयो, सूर्यमण्डल भएभरको सबै जे जति प्राप्त हुन्छ त्यो सबै फुलहरू हामी सङ्कलन गरेर नाङ्लोमा राखेर सबै त्यो बाटोमा नाच्दै गाउँदै गर्दाखेरि यो अहिले जुन सुनिराखिएको छ गीत, यो सबै फुलहरूको हाम्रो गीतकै बोलमा हामी टिप्दै सङ्कलन गर्दै हामीले यसरी अनि यो दुःख परेको घरमा ल्याएर राख्छौँ र केही समयको विश्रामपछि बेलुका पख कुनै एउटा चोखो घरमा, जुठो नपरेको घरमा हामी त्यसमा फुलहरू सङ्कलन गर्छौँ र त्यो समाजका सबै बुवा आमाहरू सबै त्यहाँ भेला हुन्छौँ र त्यसपछि दुई साइडमा त्यो घरको परिवारको पुरुष र महिला दुःखमा परेका अथवा शोकमा रहेका परिवारहरूको दुईटा हामी लाइनमा राख्छौँ र त्यसपछि अरू यही गीत, यही पदमेरी रानीको गीतको भाखामा हामी एकछिन एक चरण दुई चरण हामी नाच्ने गाउने गर्छौँ र त्यसपछि गएर गाउँका मान्यजनबाट मुख्य क्रियापुत्र र क्रियापुत्रीलाई सर्वप्रथम हामीले टीका लगाइन्छ, फुलहरू दिइन्छ, सेवा ढोक दिइन्छ। त्यसपछि गएर अनि वस्त्र पनि दिएर अनि वस्त्रहरू फेर्छौँ। अनि सबैको उपस्थितिलाई सबैलाई हामीले सबैले सबैलाई टीका लगाउने, फुलहरू दिने कामहरू हामी गर्छौँ। त्यसपछि यो कार्यहरू सबै सकिसकेपछि यो कार्य सबै यो नाच्दै गाउँदै एकैचोटि हुने हो र त्यसपछि गएर उहाँहरू हामीले लगाइसकेपछि फेरि अनि उहाँहरूले पनि त्यो दुखाएर अथवा दुःखमा परेका परिवारहरूले अरू गाउँ समाजका मान्छे बसिराखेकोहरूलाई सबैलाई फेरि टीका फुलहरू लगाएर फेरि दोहोरो टीकाहरू लगाउने कार्य हुन्छ। र त्यसपछि गएर सबै त्यो फुलहरू त्यो नाचगान सकिएपछि त्यो सबै फुलहरू टिपेर अनि नजिकैको खोलामा लगेर सेलाइन्छ र फेरि फर्केर आएपछि अनि त्यहाँ फेरि हामी जति उपस्थित भएका मान्छेहरू त्यहाँ बस्छौँ र त्यो घरको त्यो गाउँ समाजमा त्यहाँ चाहिँ सबै घरबाट जाँड रक्सी अनि तरकारीहरू सबै उठाएर लिएर आएको हुन्छ र त्यो सबैलाई त्यो गाउँ समाजले त्यहाँ उठाएर लिएर आएको त्यो जाँडहरू त्यो चाहिँ दुःखको परिवारले पहिला खुवाएर त्यहाँ सबैलाई बाँडिन्छ र त्यसपछि खुवाइन्छ र त्यसपछि त्यो उहाँहरूलाई खुवाइसकेपछि एक चरण खुवाइसकेपछि उहाँहरूलाई एउटा वाद्यवादन मादल अथवा जे छ त्यो बजाउने क्रियापुत्रीलाई दिइन्छ र क्रियापुत्री पछि अनि क्रियापुत्रीले पनि त्यसै गरी एउटा मादल हामी दिन्छ र सबैले सबैलाई त्यो सबैले अनि एकचोटि सुरुमा किरापुत्र चाहिँ त्यो मादल बजाएर एउटा झाउरे भाकामा गीत गाउने, त्यसपछि गएर क्रियापुत्रीले पनि गीत गाउने। यो क्रम गरिसकेपछि सबै घरको अरू परिवारले नाच्ने गाउने गर्छ। त्यसपछि गएर अनि खानेकुराहरू पनि खान्छन्। त्यसपछि त्यो एक चरण सकिएपछि अनि सबै गाउँका मान्छेहरू पनि सबै बस्छन् र खान्छन् र अन्त्यमा रमाइलो गरिसकेपछि उनको त्यो दिनदेखि समाजमा पानी फुक्छ। उसले चाहिँ आफ्नो अब अरू रङ्गिन कपडाहरू लाउने, टिको लाउने, मन्दिरमा जाने अनि अन्य समाजमा चाहिँ छोइछितो गर्ने, त्यहाँबाट चाहिँ त्यो दिनदेखि सबै समाजमा चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ फुक्छ। यो विधि विधान आज
एउटा महिलाहरूको त्यो जुन वस्त्र लगाएर सिँगार दिनुभएको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा हाम्रो यो कार्यको लागि गाउँ समाजबाट एउटा पदमेरी रानी जुन एउटा कथा वस्तु चाहिँ हाम्रो दरै परम्परामा एउटा खुटुनी बुढी अनि अर्को चाहिँ हाम्रो के भन्छ अर्को एउटा पारुखेनी गडुरानी भन्छ। अनि त्यसपछि गएर यो अहिले कार्यमा चाहिँ पदमेरी रानी यो भनेको एउटा मुख्य मान्छे जसले हामीले चाहिँ यो एउटा मुख्य मान्छे र उसले चाहिँ यो वेदान्तहरू गीतहरू हामीले सिकाउने काम गरेको हुन्छ। यसको काम चाहिँ त्यो नाच्ने गाउने कुनै एउटा चाहिँ कुनै बखतमा कुनै कालान्तरमा एउटा पदमेरी रानी भनेको मृत्यु भएको खण्डमा उसैको एउटा नाम स्वरूप धारण गरेर त्यो चाहिँ त्यही पदमेरीको स्वरूप गरेर हामी त्यही ब्राह्मण अथवा त्यही ओमकार अथवा त्यही वाचन हामी चाहिँ त्यहाँबाट सुरुवात गरेर त्यो गर्छौँ। त्यो पदमेरी रानी भनेको उसैलाई लिएर त्यसको चाहिँ उसको शिरमा राखेर त्यो सबैबाट सङ्कलन गरेको फुलहरू अन्तमा उसैको फुल लिएर आएर त्यहाँ अनि सबैलाई चाहिँ लगाइने चलन हाम्रो छ। त्यसलाई चाहिँ हामी एउटा पदमेरी रानी मुख्य मान्छेको चाहिँ हामी सिँगारेर त्यसरी मनाउँछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक तथा श्रोताबिन, अहिले भर्खरै हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो यो नौरङ्गे गाई इकाइबाट बोल्दै हुनुहुन्छ मङ्गलराम दराईज्यू। उहाँले दरै संस्कार संस्कृतिको बारेमा जुन आज को कार्यक्रमको बारेमा सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी दिइसक्नु भएको छ। कसरी र किन गरिन्छ भनेर हामीले प्रत्यक्ष रूपमा देखि पनि सकेका छौँ, सुनि पनि सकेका छौँ। दर्शक तथा श्रोताबिन, उहाँहरूले चाहिँ भिडियो छायाङ्कन गरिसकेपछि सामूहिक फोटो खिचाउने कार्यक्रम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाउँ समिता दराई, मेरो घर भरतपुर 12 नौरङ्गे। आजको यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ कसो किति देखना हाम्रो दरै सबको चाहिँ मोरिसकेको चाहिँ सोराइ चोखेला राटै। अनि वो चोखे देखना चाहिँ हाम्रो लास्ट चाहिँ फुलापाती गाउँको मानुस सब सबै जम्मा भइकन अनि ज्वाइँ चेला सब जम्मा भइकुनु यो फुलापाती लोरिकुनु असे चाहिँ उछिका सबैके जम्मा भेला गारीकुनु दुखारा सबके पनि भेला गारीकुनु इछिका एकटा घर चाहिँ सबैके फुलापाती खोसी असे चाहिँ उछिसे टीका लगाइदेत, आफ्नो सकलो दान दक्षिणा देत। अनि लास्टै वो फुला सब चाहिँ सबै वो उठाइकुनु चाहिँ असे खोलाए लेजिकुनु सेलाई। यो चाहिँ हाम्रो अन्तिम के अरे मृत्युको चाहिँ अन्तिम संस्कार है। यहाँ चाहिँ हामी यसै गरिकन हामी फुलापाती अबिर लगाइसक्ले पर चाहिँ हाम्रो के अरे दरै सबको चाहिँ मृत्यु संस्कार सकित। अनि हामी चाहिँ चोखीकुनु जिती गरिकन पाउँथै, जछि मठ मन्दिर जते जाइकन पाउँथै।
हस् त।
यस्तै।
नमस्कार, मेरो नाउँ लक्ष्मी दरै, म भरतपुर 12 नौरङ्गे। यो कार्यक्रम चाहिँ हाम्रो मृत्यु संस्कारको बारेमा भइत कि यो मृत्यु संस्कारको अन्तिम दिन सतौराको दिनको ताहिँ सतौराको दिन हामी फुला लोरीके असे फुला लोरीकुन असे सबुनी फुला टीका सब लगाइकुन आफ्नो दान दक्षिणा देइकुन अनि सबुनी असे फेरि सेलाइके जैता सब सेलाइकुन आइकुन असे हाम्रो संस्कार यो अन्तिम संस्कार सकिलो भइत असे उसी से।
नमस्कार, म नौरङ्गे नगर इकाइ दरै समाजको म वर्तमान अध्यक्ष र हामीले भन्न पर्दाखेरि यो लोप हुँदै गइरहेको हाम्रो जुन विषयवस्तु अन्तिममा चाहिँ हामीले यसरी गर्न पर्ने कार्यहरू चाहिँ अलि लोप हुँदै गएको कारणले हामीले चाहिँ यसलाई अलिकति सबैले देखोस् र सबैलाई जागृत होस्, यसरी हामीले गरिन्छ। यो सबभन्दा लास्टको चोखो निष्ठो भनेको यसरी हामीले गरिनेछ। हस्, नमस्कार।
नमस्ते, म राजेन्द्र कुमार दराई, भरतपुर महानगरपालिका वडा नम्बर 12 गाउँ एकाइ समितिको बुद्धिजीवी समितिको सदस्य। नेपाल दराई उत्थान समाज गाउँ एकाइ समिति नौरङ्गेद्वारा निर्माण गरिएको यो हाम्रो सांस्कृतिक क्रियाकलाप अन्तर्गतको मृत्यु वरण भएको अवस्थामा गरिने क्रियाकलापको आज यो दृश्य छायाङ्कन गरियो। यो छायाङ्कनले हाम्रो भावी पुस्ताहरूलाई आउने दिनमा हाम्रो हराउँदै गएको यो संस्कारलाई कसरी जगेरा गर्न सकिन्छ र कसरी मूर्त रूपमा लामो समयसम्म चाहिँ यसलाई जीवित राख्न सकिन्छ भन्ने हेतुले यो छायाङ्कन गरिएको हो र हामीलाई विश्वास छ यस्ता कार्यक्रमहरू धेरै गर्नुपर्नेछ। यो हामीले सुरुवात गरेका छौँ र आगामी दिनमा अरू क्रियाकलापहरू, अरू पाटाहरू पनि छन्। यो यस्तो खालको एउटा एपिसोड एउटा मात्रै हो, अरू पनि बन्नेछ भन्ने मेरो दृढ विश्वास छ। धन्यवाद।
मादललाई छेकिसक्यो है। तपाईँ यतापट्टि आउनु।
एचडी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा कालिका एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्द, आज कार्यक्रम फुलबारीमा हामीले दरै समुदायमा यो फुला लोहोर्ते अर्थात् फुला लोहोर्ने कसरी हो त, यो फुलो यो जुन आजको संस्कार संस्कृति जुन छ दरै समुदायको यो मृत्यु संस्कारमा गरिने अन्तिम संस्कार रहेको छ। यो संस्कारको बारेमा तपाईँहरूलाई हामीले जानकारी दिने प्रयास गरेका छौँ। यो जुन दरै समुदाय हुनुहुन्छ उहाँहरूले मृत्यु संस्कारमा के कस्तो काम गर्नुहुन्छ त त्यो आज मैले तपाईँहरूलाई देखाइसकेँ। चितवनको दरै समुदायले अहिले जुन यो मृत्यु संस्कारको अन्तिम संस्कार रहेको छ, यो फुलापाती खोस्ने पनि भनिन्छ हामीले हाम्रो दरै समुदायमा दरै भाषाबाट होइन, यो फुलापाती खोज्ने कार्यक्रम हुँदैछ अहिले। यो फुलापाती खोज्ने कार्यक्रम उहाँहरूले यो जुन म आज उपस्थित भएको यो गाउँ भरतपुर 12को नौरङ्गेमा यस वर्ष जुठो नपरेको भएर उहाँहरूले यो कार्यक्रम जुठो नपरे पनि आफ्नो संस्कार र संस्कृति जोगाउनको लागि दरै समुदायमा अहिले लोप हुँदै गइराखेको छ। आफ्नो भाषा, वेशभूषा, संस्कार संस्कृति लोप हुँदै गइराखेको छ। यो लोप हुँदै गइराखेको संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले कार्यक्रम फुलबारीमा यस्तै हामीले आदिवासी जनजातिका संस्कार संस्कृति वेशभूषालाई उजागर गर्ने नै छौँ, संस्कार र संस्कृतिलाई हामीले पालैसँगै देखाउने नै छौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सविता दराई पनि बिदा हुन चाहन्छु। हस्त।